दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु भन्ने अभिप्राय बोकेर मैले तपाईँलाई हरेक दृश्यहरू यो युट्युब च्यानलमा देखाउने गर्छु र तपाईँलाई जानकारीमूलक तरिकाले देखाउने मेरा भिडियोहरू तपाईँलाई कस्तो लाग्छ त्यो कुरा कमेन्ट गर्न त तपाईँले गर्नै पर्ने हुन्छ, किनभने म तपाईँलाई त्यही अपेक्षा राखेर भिडियोहरू अपलोड गर्ने गर्छु। र आज म क्यानाडा देशको क्यालगरी सहरमा रहेको एउटा सिनेमा हलमा नेपाली फिल्म अथवा नेपाली चलचित्र लाज शरणम भन्ने चलचित्र हेर्नको लागि चाहिँ म मेरा आफन्तहरूको साथमा गएको छु र त्यहाँ जे देख्छु त्यही दृश्य तपाईँलाई म देखाउन लागेँ।
यो आज हामी नेपाली चलचित्र हास्य कलाकारहरूद्वारा अभिनीत अथवा निर्मित चलचित्र यो चाहिँ लाज शरणम भन्ने फिल्म हेर्नको लागि चाहिँ क्यानाडा देशको क्यालगरी सहरमा रहेको यो सिनेप्लेक्स हलभित्र हामी सिनेमा हेर्नको लागि आएका छौँ।
अहिले म तपाईँलाई यहाँ स्वागत गर्न चाहन्छु। जस्ताको तस्तै भिडियोका क्लिप्सहरू राख्दै तपाईँलाई कस्तो लाग्छ त्यसको कमेन्ट पनि गर्न।
यो सिनेमा हलभित्र पसिसकेपछिको दृश्य यहाँ यस्तो छ। सिनेप्लेक्सभित्र विभिन्न किसिमका सिनेमाहरू देखाइने खालका भिन्ना भिन्नै हलहरू हुने गर्छन् र धेरै एउटै बिल्डिङभित्र एउटै भवनभित्र धेरैवटा हल हुने गर्छ। त्यही अनुसारले आज हामी यहाँनिर एउटा नम्बर 4 लेखिएको हलमा हामी यहाँनिर प्रवेश गर्न लागिरहेको छौँ। कान्छो छोरो अगाडिबाट देखाइरहेको छ। यहाँ हामी सम्धि सम्धिनी अनि हामी दुई छौँ यहाँनिर।
छोरा मान्छेको उता, यो छोरा, यो ज्ञान छोरा मान्छे र छोरा मान्छे यता यहाँ 4 नम्बर यो हो। भर निस्किँदाखेरि यहाँबाट सट्ट निस्केर त्यहाँ अगाडि
ए निक्लिने ठाउँ पनि जानिँदैन, पस्ने ठाउँ पनि जानिँदैन। कान्छो छोरोले यहाँनिरबाट अब यी लाज शरणम भन्ने फिल्म लाज शरणम, ल लाज शरणमको हलभित्र हामी पस्यौँ।
4 नम्बर हो, 4 नम्बर
अब यहाँनिर देखाइँदैछ 11:45को सो सुरु हुने। अब यहाँभित्रै यहाँ यस्तो बाटोबाट जानुपर्ने रहेछ। ए अँधेरो न अँधेरो रहेछ, एक्लै त यहाँ त सातो जाने रहेछ। अब कतिजना हुन्छ फिल्म हेर्ने।
यही
ए अहिले चाहिँ अब यहाँ पस्छौँ हामी, यहाँ पस्दै चाहिँ छौँ।
अहिले यहाँ चल्न थाल्छ कि चल्दैन, तर अरू चल्न थाल्छ। विज्ञापनहरू चल्न थालेपछि आउँदा
सिट चाहिँ
नम्बर चाहिँ यहाँ छ,
ए नम्बर
यहाँ 5 5 यो 6 7 8।
5 6 7 8।
मान्छे फिल्म चल्न थालेपछि मान्छे आएनन् भने चाहिँ जहाँ बस्दा नि भयो, आरामले पछाडि बसेर हेर्दा
यो चाहिँ हलभित्रको भन्दा पनि हलभित्र पस्नको लागि बाहिर भएका ती विभिन्न किसिमका खानेकुराहरू बेच्ने ठाउँहरू, खेल्ने ठाउँहरू।
आराम हुनुहुन्छ?
हजुर आराम। ए यो चाहिँ गेमहरू रहेछ के अरे खेल्ने। यहाँनिर यो चाहिँ गेम, यो के हान्ने हान्ने के खेल्ने रहेछ, टिकट सिकट गरेर खेल्नुपर्ने अरे। यो चाहिँ यहाँ यस्ता यस्ता विभिन्न किसिमका गेमहरू हुँदो रहेछ। यहाँ यो बलहरू, यो चाहिँ यो माथिको यो मेसिनले तल बल टिपेर चाहिँ तल चाहिँ यसरी चेपेर यो बल चाहिँ निकाले, कुन निकाल्ने हो त्यो अनुसारले आफूले यो निकाल्न सको, जुन आफ्नो उसले सक्छ त्यही अनुसारले यो यसले चाहिँ तल झारेर यो पैसा तिरेपछि यो गियरबाट अपरेट गर्ने, यो गियरबाट अपरेट गरिन्छ यसबाट, अनि अपलोड गरेर उतो मेसिन चल्छ, त्यो मेसिनले चाहिँ अनि गर्छ। यो चाहिँ यस्तो। ए आहा ल भाइहरूले, नेपाली भाइहरूले ल ल ल ए ल ए स्कोर हो। ए यसरी हान्ने त्यसरी खेल्ने भाइहरूले खेल्दै हुनुहुन्छ। यहाँ भाइहरूले फेरि यो गेम खेल्दै हुनुहुन्छ। यहाँ गेम खेल्दै हुनुहुन्छ।
यो चाहिँ कार्ड उयो यसरी पैसा तिर्ने कार्ड चाहिँ यो उहाँहरूले पैसा तिरिसक्नुभयो, अब खेल्ने हो। यो सिनेमा हेर्न आउँदाखेरि अब के आउँछ यहाँ?
बल हुनुपर्छ,
खोइ आएन।
बल हुन्छ।
ए अँ
त्यो चाहिँ मैले
ए ल, यो पनि हारजित हुन्छ यसमा पनि। आहा, ए गोल भयो। ए गोल गर्ने पोस्ट यो हो, यो पोस्ट।
हजुर
ल हेर्नुहोस्, यो पोस्टमा यो बल, ल यो चाहिँ छिराउनु पर्ने। ल ओहो, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्। दुई भाइहरूले खेल्दै हुनुहुन्छ, हामीले त्यहाँ बसेर हेर्दै। ल गोल लाग्यो, बराबरी भयो।
ल
ल दुई गोल भयो। आहा, चालै नपाइकन छिर्ने रहेछ के अरे। झन्डै छिर्यो।
छिर्दो रहेछ।
ल
गयो
ल आफैले गोल,
पछाडि पो भयो।
आफै किपर आफै फरवर्ड। ल ल ल हेर्नुहोस् त, यहाँनिर टिकट काटेर 11 बजेको ढोका खोलेर भित्र पसिसकेपछि 11:45 45 मिनट चाहिँ यहाँ हामी गेम खेल्नको लागि सुविधा रहेछ। तर अब हामी चाहिँ अब गेम खेल्न अब उमेरले हामीलाई त्यो मनोरञ्जन हुँदैन। अब युवाहरू अब कार्ड सार्ड बनाएर आउनु भएको छ, त्यो कार्डहरू बनाएपछि खेल्न पाइँदो रहेछ। जे खेले पनि भयो गेम। ल ल गोल लाग्यो। ल ल यो भाइहरूको रमिता हेऱ्यो, यस रमाइलो लाग्यो। सायद तपाईँले जिन्दगीमा पहिलोचोटि देख्नु भएको छ अथवा कतिले खेलिसक्नु भयो होला, कतिले हेरिसक्नु भयो होला। मनोरञ्जन यो यस्तै किसिमको स्कोर अब यो सेन्टर। ल ल ल ल ल आत्मघाती भयो, आत्मघाती भयो। ल डाइरेक्ट डाइरेक्ट। ल ल भाइहरू गेम खेल्दै हुनुहुन्छ। यहाँ यस्तो खालको गेम रहेछ यो। यो चाहिँ बसेर यहाँबाट गोली हान्ने हो कि यो के खेल्ने हो यो खेला। अब यहाँ हामीले कार्ड छैन हामीसँग, त्यही भएर खेल्न पाइएन। यहाँ यस्तो खालको, अब यो यस्तो खालको बल यहाँबाट यो गरेर पम्प गरेर यहाँबाट उ गर्ने, यसरी यो पम्प गर्ने, बल उखाल्ने उहाँ। ए देख्नुभयो नि, त्यो बल चाहिँ उताबाट अब यहाँ अब पैसा तिरेपछि चालु हुन्छ अनि उसले चाहिँ खेलाउँछ। माथि गएर उयो माथिको उसमा यसमा हाल्ने, बास्केटबल जस्तो यो बास्केटमा हाल्ने। यो एक खालको गेम हो, यो पनि गेमै हो। सबै यहाँ तिर हान्ने। हेर्नुहोस् त, यहाँबाट यो अघि हामी आएको ठाउँ टिकट काट्ने, सिनेमाको टिकट काट्ने ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। यो हो टिकट काट्ने। यहाँ मान्छे हुँदैन, केही हुँदैन, त्यहीँ टिकट काट्ने हो। कुन फिल्म हेर्ने हो त्यसको टिकट काट्ने हो त्यसरी। यहाँबाट प्रविधिबाट चल्ने देश प्रविधियुक्तै छ। हेर्नुहोस् यहाँनिर त्यहाँ बस्नु भएको छ हाम्रो सम्धि सम्धिनी। अब नेपाली फिल्म हेर्न आउनेको ग्रुपको त्यहाँ हुनुहुन्छ, दुईजना गफ गर्दै हुनुहुन्छ।
यहाँ यता पनि यो हलै हो, यहाँ हलभित्र पस्ने ठाउँ भित्रै हल छ। यहाँ एउटा बिल्डिङभित्र 30वटा जति यहाँ हल छ, एउटा बिल्डिङभित्र 30वटा जति हल छ यहाँ। अनि त्यस्तो हुन्छ। कुन कुन सिनेमाहरू चलेको हो भन्ने सिनेमा पोस्टर यहाँ हेर्नुहोस्। सबै यो हलभित्र जाने बाटोहरू यो मैले तपाईँलाई अघि नै देखाइसकेको छु। यहाँबाट बाहिर निक्लिने। ल अहिलेलाई यति नै, म जोड्छु फेरि है त।
दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो तपाईँलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला र यो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई बजाउन नबिर्सिदिनु होला र आगामी भिडियो तपाईँलाई कस्तो कस्तो हेर्न मन लाग्छ कमेन्टका साथमा तपाईँले यो च्यानलमा जोडिराख्नको लागि तपाईँले बेल आइकन बजाउनु पर्ने हुन्छ। र आजको भिडियोको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ नमस्कार।